जय श्री राधे, जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी महाशिवरात्री 2082 को सरल व्रत पूजा विधिलाई लिएर उपस्थित भएका छौँ भने यहाँहरूले जब पूजा गर्नुहुन्छ ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन्, शिवजीलाई यी वस्तुहरू चढाउनु हुँदैन, शिवजीलाई पूजा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् र शिवजीको पूजा गर्दा शिवजीलाई अत्यन्त खुसी बनाउनलाई के के वस्तुहरू चढाउनु पर्दछ त, र हामीले शिव पूजा गर्दा यी गल्तीहरू गर्न नहुने गल्तीहरू के के रहेका छन्, ती कुराहरू हामीले यहाँ यस भिडियोमा श्रवण गर्नेछौँ, सुन्नेछौँ र जानकारी प्राप्त गर्नेछौँ भने। र हामीले व्रत बसिरहेका छौँ भने कसरी पूजा गर्ने, शिवजीलाई खुसी बनाउन के के कर्महरू गर्नुपर्दछ र यदि व्रत बसिएको छैन भने पनि शिवजीलाई खुसी बनाउन यस दिनमा हामीले के के कार्यहरू गर्नुपर्दछ त, यी सम्पूर्ण कुराहरू यहाँहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। र जुठा सुतक परेको छ अथवा रजस्वला हुनुभएको छ भने यस्तो अवस्थामा हामीले यस शिवजीको शिवरात्रिको दिनमा हामीले कसरी के कसरी अगाडि बढ्न सक्दछौँ, यी सम्पूर्ण कुराहरू तिथिमिति सहितको जानकारी लिएर म नारायण खनाल उपस्थित भएको छु भने यहाँहरूलाई ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। यही अब तिथिमितिद्वारा प्रारम्भ गर्दै हामीले अगाडि बढ्नेछौँ। यही मिति 2082 साल फागुन महिनाको 3 गते आइतबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2026 फेब्रुअरी 15 तारिकको दिनमा शिवरात्रिको दिन रहेको छ, महाशिवरात्रिको दिन रहेको छ। यो अत्यन्त महापर्व रहेको छ भने यस दिनमा त्रयोदशी तिथि 25 घडी 21 पला रहेको छ। यस दिनमा हामीले त्रयोदशी तिथि 4 बजेर 52 मिनटसम्म प्राप्त गर्नेछौँ, त्यसपछि भने चतुर्दशी तिथि लाग्नेछ भने अब यो दिनमा अत्यन्त महत्त्वपूर्ण शिवजीलाई प्रसन्न बनाउने, शिवजीलाई खुसी बनाउनका निमित्त वर्षभरिमा सबैभन्दा महत्त्वपूर्ण दिन भनेको यो शिवरात्रिको दिन रहेको छ। भनिएको छ शिवपुराणमा के भनिएको छ त भन्दा, यदि जो व्यक्तिले एक वर्षसम्म भगवान शिवजीको पूजा गर्दछ, आराधना गर्दछ भने त्यो एक वर्षको जति पुण्य हुन्छ त्यो पुण्य केवल शिवरात्रिको दिनमा व्रत नियममा बसेर जसले व्रत गर्दछ, भगवान शिवजीको आराधना गर्दछ, पूजा गर्दछ भने त्यो एक वर्षको पुण्य केवल एकै दिनमा उसले प्राप्त गर्न सक्दछ भनेर साक्षात् शिवपुराणमा बताइएको छ भने यस्तो महत्त्वपूर्ण यो शिवरात्रिको दिन रहेको छ। यस दिनमा हामी श्रद्धा र भक्तिका साथमा शिवजीलाई खुसी बनाउँदै हामीले नित्य कर्म आदि गर्दै गर्दै शिवजीको आराधना गर्न सक्दछौँ भने यो अब यो शिवजीको आराधना कसरी गर्ने, के रहेको छ नियमहरू, कसरी भगवान शिवजीलाई खुसी बनाउने र के के गल्तीहरू गर्नु हुँदैन शिव पूजा गर्दा, र हामीले छिटो शिवजीलाई खुसी बनाउन हामीले के के कर्महरू गर्नुपर्दछ त भन्दा अब हामीले यहाँ शिवरात्रिको पूजा विधिलाई प्रारम्भ गर्दैछौँ। ध्यान दिएर सबैजनाले श्रवण गर्नुहोला। अब सर्वप्रथम त हामी शिवरात्रिको दिनमा बिहान उठ्छौँ। उठिसकेपछि स्नान गर्नुपर्दछ। सबैभन्दा पहिला त सूर्योदयभन्दा अगाडि नै उठ्नुपर्दछ, ब्रह्म मुहुर्तको समयमा उठ्नुपर्दछ। अनि उठिसकेपछि शौचादि गरिसकेपछि स्नान गर्नुपर्दछ। यदि सकिन्छ भने यस दिनमा तीर्थ तलाउहरूमा बगिरहेको पानी जो नदीहरू छन् नदीहरूमा गएर स्नान गरेको अत्यन्त पुण्य मानिन्छ। सकिन्छ भने, यदि सकिँदैन भने पनि घरमा हर हर महादेव भन्दै भगवानको नाम लिँदै, हर हर गङ्गे भन्दै भगवानको नाम लिँदै, गङ्गाको नाम लिँदै, गण्डकीको नाम लिँदै हामीले स्नान गर्नाले अत्यन्त पुण्य मिल्ने गर्दछ। त्यसैले गङ्गाजीको नाम लिँदै र भगवान भोलेनाथको नाम लिँदै लिँदै हामीले स्नान गर्न सक्दछौँ। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने। अब वस्त्र भने हेर्नुहोस् है, शिवजीको दिन रहेको छ, शिवरात्रिको दिन रहेको छ। शिवजीलाई अत्यन्त मनपर्ने रङ भनेको सेतो रङ हो, त्यसपछि कालो, त्यसपछि चाहिँ पहेँलो रङ हो। त्यसैले हामीले सेतो वस्त्र धारण गर्न सक्दछौँ अथवा पहेँला वस्त्रहरू धारण गर्न सक्दछौँ। यदि विवाहित महिलाहरू हुनुहुन्छ भने यहाँहरूले त रातो वस्त्र नै, रातो अथवा पहेँलोमा मिक्स भएको रातो इत्यादि वस्त्रहरू पनि धारण गर्न सक्नुहुन्छ। यहाँहरूले सिँगारका अनुसारले आफ्ना वस्त्रहरू धारण गर्न सक्नुहुन्छ। तर पुरुष वर्गहरूले भने यस दिनमा सेतो वस्त्र अथवा पहेँलो वस्त्र लगाउन अति नै उपयुक्त मानिन्छ। भने यस्तो प्रकारले हामीले शुद्ध वस्त्र धारण गर्दछौँ। धारण गरिसकेपछि भगवानको नाम जप गर्ने, ओम नमः शिवाय जप गर्ने, गायत्री मन्त्रहरूको जप गर्ने, गुरु मन्त्रहरूको जप गर्ने इत्यादि कार्यहरू हामीले त्यसपछिको समयमा गर्नुपर्दछ। र हामीले सर्वप्रथम अनि भगवान सूर्यनारायणलाई अर्घ दिने कार्य गर्नुपर्दछ। दुध दही राखेर यदि अर्घपात्र छ भने अर्घपात्रमा, यदि अर्घपात्र छैन भने पनि एउटा दुनामा अथवा कुनै तामाको भाँडोमा राखेर थोरै दही राखेर, थोरै सर्स्युँ राखेर, धुबो राखेर, चन्दन अक्षता जौ तिल फुलहरू राखेर, धुबो राखेर हामीले त्यहाँनिर सुपारी राखेर हामीले सूर्यनारायण भगवानलाई अर्घ दिन सक्दछौँ। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्ता गृहाडार्घ्यम दिवाकर ओम घृणी सूर्याय नमः भनेर हामीले विशेष रूपमा सूर्यनारायणलाई अर्घ दिन सक्दछौँ। यदि कुनै पनि व्रत गर्दैछौँ, कुनै पनि पूजाहरू गर्दैछौँ भने हामीले सर्वप्रथम सूर्यनारायण भगवानलाई अर्घ दिनु आवश्यक रहने गर्दछ। त्यसैले अर्घ दिइसकेपछि अब हामी शिव पूजन गर्नका निमित्त यदि घरमा शिवजीको मूर्ति अथवा शिवलिङ्ग हुनुहुन्छ भने घरमै पूजा गर्न सक्दछौँ, होइन भने घरमा शिवजीको विग्रह हुनुहुन्न भने हामी नजिकै गएर शिव मन्दिर जो घरको नजिकै हुनुहुन्छ मन्दिर हुन सक्दछ, त्यो मन्दिरमा भगवान शिवजीको पूजा गर्न जान सक्दछौँ। भने यदि घरमै गरिँदैछ भने दियो कलश गणेशको थापना गर्ने, अगाडिपट्टि भगवान भोलेनाथलाई एउटा स्थान बनाउने, एउटा टपरीमा चामल राख्ने, एउटा टपरीमा धान राखेर त्यहाँनिर एउटा कलश राख्ने अथवा शिवजीको प्रतिमा राख्नका निमित्त कुनै ठाउँ बनाउने, त्यो गरेर हामीले विशेष रूपमा भगवान शिवजीलाई थापना गर्न सक्दछौँ। यदि शिवजीको मूर्ति हुनुहुन्न हामीसँग भने पनि हामीले बजारबाट किनेर पनि ल्याएर हामीले पूजा गर्न सक्दछौँ। एउटा सानो शिवलिङ्ग ल्याएर हामीले त्यही शिवलिङ्गलाई पूजा गर्न सक्दछौँ। भने अब हामीले सर्वप्रथम चाहिँ के गर्नुपर्दछ, दियो कलश गणेशको पूजा गर्नुपर्दछ। र दियो कलश गणेशको पूजा गर्नुभन्दा पूर्व प्राक पहिले नै हामीले दियो अब कुश जल बनाउनुपर्छ, तिलानी जल बनाउनु पर्दछ। तिलानी जलमा कुश राख्नु पर्दछ, जौ तिल चन्दन अक्षता फुल राखेर त्यहाँनिर अब कर्मपात्र निर्माण गरिसकेपछि कुश र जल हातमा लिने, हातमा लिइसकेपछि पहिला सुरुमा हामीले सङ्कल्प गर्नुपर्दछ, मैले यो शिवरात्रिको महाशिवरात्रिको यो व्रत उपासना गर्दैछु, आफ्ना कुनै कामनाहरू छन् भने ती कामनाहरू परिपूर्ण हुन् भन्नका निमित्त म यो गोत्रमा उत्पन्न भएको, यो नाम गरेको व्यक्ति र कुन ठाउँमा बसेर हजुरहरूले यो कर्म गर्दै हुनुहुन्छ, यो ठाउँमा बसेर मैले यो कर्म गर्दैछु, यो कर्मको प्रभावले मेरो यो कार्य बनोस् अथवा कुनै कामना छ भने कामना, होइन भने भगवान भोलेनाथमा मेरो सदैव भक्ति रहिरहोस्, भगवान भोलेनाथको कृपा रहिरहोस् र भगवान भोलेनाथले सदैव रक्षा गर्नुहोस्, भगवान शिवजी सदैव प्रसन्न रहनुहोस् भनेर हामीले यसरी सङ्कल्प गर्न सक्दछौँ। सङ्कल्प गरिसकेपछि दियो कलश गणेशको पूजन गर्ने, पूजन गरिसकेपछि अब शिव पूजन गर्नका निमित्त हामी अब तयारी हुन्छौँ र शिव पूजा गर्नका निमित्त सामग्रीहरू तयार गर्दछौँ। भने शिव पूजा गर्नका निमित्त सर्वप्रथम हामीलाई यो कुराको ज्ञात हुनुपर्दछ, यो कुरा हामीले जान्नुपर्दछ, शिवजीलाई कुन कुन वस्तु चढाउँदा शिवजी प्रसन्न हुनुहुन्छ त भन्दा पहिलो नम्बरमा जल। हेर्नुहोस् है, पहिलो नम्बरमा शिवजीलाई प्रसन्न बनाउन पहिलो नम्बरमा जल चढाउनु पर्दछ, दोस्रो नम्बरमा गएर बेलपत्र चढाउनु पर्दछ, तेस्रो नम्बरमा गएर भस्म चढाउनु पर्दछ, चौथो नम्बरमा गएर अक्षता चढाउनु पर्दछ, पाँचौँ नम्बरमा गएर रुद्राक्ष चढाउनु पर्दछ। हेर्नुहोस्, यी वस्तुहरू भनेको विशेष शिवजीलाई मनपर्ने वस्तुहरू हुन्। यी वस्तुहरू चढाइयो भने यो चढाउँदै ओम नमः शिवाय, हे भोलेनाथ हजुरलाई अर्पण गर्नका निमित्त मसँग यिनै वस्तु छन् भनेर हामीले भोलेनाथलाई यदि चढाइयो भने शिवजी अवश्य नै प्रसन्न हुनुहुन्छ। त्यसैले हामीले विशेष गरेर यी वस्तुहरू, सेतो अक्षता भयो, पहेँलो चन्दन भयो, यी कुराहरू हामीले सेतो वस्त्र भयो, यी कुराहरू हामीले जुटाउनु पर्दछ। र विशेष गरेर पूजा गर्दा हामीले थाहा नभएको कुरा हेर्नुहोस् है, हामीले शिवजीको पूजा गर्दा के गर्छौँ त? जान्छौँ सिधै जल अर्पण गर्छौँ, जल चढाउँछौँ, अब चन्दन अक्षता जौतिल फुलले पूजा गर्छौँ, अनि त्यसपछि बेलपत्र चढाउँछौँ, के के चढाउँछौँ, अनि त्यसपछि शिवजीको पूजा भयो, धुपबत्ती बालिदिन्छौँ, भयो शिवजीको पूजा। तर यो गलत हो। हामीले यो पूजा गरिरहँदा कतिपय कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जुन कारणले हामीले गरेको पूजाको फल नमिल्न सक्दछ। हेर्नुहोस् है, अब यहाँ शास्त्रमा के बताइएको छ त भन्दा शिवजीलाई पूजा गर्नुभन्दा पहिला शिवजीका गणहरूलाई पूजा गर्नुपर्दछ भनेर बताइएको छ। हेर्नुहोस्, शिवजीको गणलाई पूजा नगरिकन यदि शिवजीको पूजा गरियो भने त्यसको फल हामीले पूर्ण रूपमा पाइँदैन भनेर बताइएको छ। त्यसैले सर्वप्रथम शिवजीको वरिपरि शिवजीका गणहरू बसेका हुन्छन्, त्यसैले ती गणहरूको पूजा गरेर पछि मात्र बिचमा अनि शिवजीको हामीले पूजा गर्नुपर्दछ। जस्तो प्रकारले नन्दीश्वरको पूजा गर्ने, वीरभद्रादि एकादश रुद्रहरूको पूजा गर्ने, कीर्तिमुख भगवानको पूजा गर्ने, अनि कार्तिकेय भगवानको पूजा गर्ने, गणेश भगवानको पूजा गर्ने, गौरी माताको पूजा गर्ने, नाग देवताको पूजा गर्ने, कालभैरव आदिको पूजा गर्ने, यी कुराहरू हामीले सर्वप्रथम हामीले वरिपरि शिवजीको जुन हामीले शिवजीको मूर्ति हुन्छ, शिवलिङ्ग हुनुहुन्छ, त्यो लिङ्गको वरिपरि हामीले पहिला सुरुमा यी देवताहरूलाई, यी गणहरूलाई पूजा गर्नुपर्दछ। यो पूजा नगरिकन यदि शिवजीको मात्रै पूजा गरियो भने हामीले त्यो विशेष रूपले पूजा गरेको फल मिल्दैन भनेर बताइएको छ। त्यसैले हामीले पहिला सुरुमा नन्दी आदिको पूजा गरेर मात्र अनि शिवजीको पूजा गर्न प्रारम्भ गर्नुपर्दछ। हामी हजुरहरूले यो कुरा जानिराख्नुहोला। त्यस्तै प्रकारले अब पूजा गर्न प्रारम्भ गरियो। यदि हामीले पहिलेदेखि नै पूजा गरिरहेका छौँ भने पूजा गरिरहेको ठाउँमा पूजा गर्न सक्दछ। नयाँ ल्याएका छौँ भने, नयाँ शिवको मूर्ति ल्याएका छौँ भने पहिला सुरुमा शुद्ध जलले स्नान आदि गरिदिने, जौ तिल चन्दन हातमा लिने, हातमा लिएर पहिला प्राण प्रतिष्ठा भनिन्छ। अब शालग्राम भगवान र शिवलिङ्गको प्राण प्रतिष्ठा नगर्दा पनि भगवान साक्षात् विराजमान हुनुहुन्छ भनेर बताइएको छ। तथापि हामीले शिवजीलाई आउनुहोस् है प्रभु, हजुर यस लिङ्गमा विराजमान हुनुहोस्, हजुरको स्वरूप यस लिङ्गमा प्रवेश गराउनुहोस् भनेर आह्वान गरेर भगवानलाई त्यहाँ विराजमान गराउने, प्रतिष्ठित गराउने। गराइसकेपछि हामीले अब पूजा गर्नका निमित्त सर्वप्रथम भगवानलाई, भोलेनाथलाई अति नै प्रिय भनेको स्नान हो, नुहाउनु हो। भगवानलाई जति हामीले नुहाइदिन्छौँ त्यति नै भगवान खुसी हुनुहुन्छ। सर्वप्रथम स्नान गराउनु पर्दछ। स्नान गराउँदा पनि पञ्चामृतले स्नान गराउनु अति नै उत्तम रहने गर्दछ र शिवजीलाई अत्यन्त प्रिय लाग्ने गर्दछ पञ्चामृत स्नानको। भने पञ्चामृतमा हामीले एक त पञ्चामृत सबै थोक मिसाएर पञ्चामृत बनाउँछौँ भने अर्को पञ्चामृत भनेको बेग्ला बेग्लै, जस्तै दुधले स्नान गराउने, दहीले स्नान गराउने, घिउले स्नान गराउने, महले स्नान गराउने र सक्करले स्नान गराउने, यी पाँच वस्तुहरूद्वारा स्नान गराउनु पर्दछ। र स्नान गराउँदा चाहिँ हामीले कसरी स्नान गराउने त भन्दा पहिला दुधले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने, फेरि दहीले स्नान गराउने, त्यसपछि फेरि शुद्ध जलले स्नान गराउने, फेरि घिउले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने, त्यसपछि फेरि महले स्नान गराउने, त्यसपछि फेरि शुद्ध जलले स्नान गराउने, त्यसपछि सक्खरले स्नान गराउने, त्यसपछि फेरि शुद्ध जलले स्नान गराउने। यो प्रक्रियाले हामीले गराउन सक्दछौँ। र मिश्रित जल, मिश्रित जुन पञ्चामृत छ, सबै थोक मिसाएको, यी पाँचवटै वस्तु मिसाएर जुन पञ्चामृत बनाएका हुन्छौँ त्यो पञ्चामृतले पनि फेरि स्नान गराइदिनु पर्दछ अनि फेरि शुद्ध जलले स्नान गराउनु पर्दछ भने यो प्रकारले हामीले यो पञ्चामृत स्नान भनिन्छ। पञ्चामृत स्नान गराउनु पर्दछ शिवजीको। यसबाट शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ। यसबाट हामीलाई दुःख दारिद्र्यहरू नाश गरेर हाम्रो घरमा सुख समृद्धिहरू प्रदान गर्नुहुन्छ भोलेनाथले। अनि यस्तो प्रकारको महत्त्व रहेको छ पञ्चामृत स्नानको। त्यसपछि हामीले पहेँलो चन्दन अथवा भस्म हामीले यसरी लगाइदिन सक्दछौँ। भस्मको आकारमा जसो भगवान्ले लगाउनुहुन्छ यस्तो गरेर, त्यही अनुसारले हामीले लगाइदिन सक्दछौँ। भस्म आकृतिमा हामीले भस्म लगाइदिन सक्दछौँ, चन्दन लगाइदिन सक्दछौँ। त्यसपछि हामीले जौ तिल चढाउन सक्दछौँ। जौ तिल चढाएर भगवानलाई ओम नमः शिवाय भन्दै शिवजीको पूजा गर्न सक्दछौँ। शिवजीको पूजा गर्दा साम्ब सदा शिवाय नमः भनेर पूजा गर्नुपर्दछ। साम्ब सदा शिवाय नमः भनेको स अम्ब, अम्बा भनेको जो पार्वती हुनुहुन्छ, पार्वती सहित शिवजीलाई मैले यो चढाएँ, ओम साम्ब सदा शिवाय नमः भनेको चाहिँ पार्वती सहितले युक्त हुनुभएका शिवजीलाई मैले नमस्कार गर्दै मैले यो पूजा गर्दैछु भन्ने अर्थ रहेको हुन्छ। त्यसैले साम्ब सदा शिवाय नमः भन्दै पूजा गर्न सक्नुहुन्छ यहाँहरूले। भने पञ्चामृत स्नान गरिसकेपछि चन्दन लगाइदिने, जौतिल चढाइदिने र अक्षता चढाउँदा भने हामीले विशेष गरेर सेतो अक्षता चढाउनु पर्दछ। शिवजीलाई राता अक्षताहरू हामीले चढाउनु हुँदैन, यो कुरा हामीले ध्यान दिनुपर्दछ। रातो अबिर पनि चढाउनु हुँदैन भनिएको छ। त्यसैले रातो अबिर, राता अक्षताहरू हामीले शिवजीलाई चढाउनु हुँदैन र केतुकीको फुल पनि हामीले शिवजीलाई चढाउनु हुँदैन, निषेधित गरिएका छन् भने यी वस्तुहरू चढाउने। र बेलपत्र चढाउँदा भने हामीले विशेष गरेर बेलपत्र 3वटा पात भएको हुनु पर्यो र 3वटा पातमा पनि जुन भेट्नु हुन्छ त्यो भेट्नुलाई चाहिँ चुडेर चढाउनु पर्दछ। भनिएको छ भेट्नु नचुडिकन चढाइयो भने शिवजीलाई त्रिशूल प्रहार गरे समानको पीडा हुन्छ भनेर बताइएको छ। त्यसैले त्यो भेट्नुलाई चाहिँ चुडेर जुन भेट्नु हुन्छ पातको डाँठमा त्यो भेट्नु चुडेर मात्रै हामीले शिवजीको तीनवटा पात, राम्रा 3वटा पात भएका नच्यातिएका त्यस्ता प्रकारको हामीले बेलपत्र चाहिँ घोप्टो पारेर यसरी जुन बेलपत्र यस्तो सिधा हुन्छ भने यसो गरेर घोप्टो पारेर शिवजीलाई यसरी चढाउनु पर्दछ। र दुई पात हुन्छ, एउटा पात अगाडि हुन्छ, त्यो एउटा पात अगाडि भएको चाहिँ उत्तरपट्टि फर्काएर चढाउनु पर्दछ। शिवजीलाई स्थापना गर्दा पनि हामीले त्यो निर्माल्य जल चुइने जुन स्थान छ शिवजीको, त्यो स्थान चाहिँ अगाडि पूर्वपट्टि पारेर उत्तरपट्टि पारेर हामीले राख्नु पर्दछ शिवजीलाई थापना गर्दा भने। यसरी हामीले शिवजीको विशेष रूपमा पूजा गर्नुपर्दछ। बेलपत्र चढाउने अनि भाङ धतुरो आदि चढाउने, दुबो चढाउन सक्दछौँ। र भगवान शिवजीलाई अत्यन्त प्रिय लाग्ने सेता पुष्प, सेता फुलहरू रहेका हुन्छन्। सेता वस्तुहरू शिवजीलाई अत्यन्त प्रिय लाग्ने गर्दछन्। र वस्त्र पनि चढाउँदा शिवजीलाई सेतो वस्त्र चढाउने, जनै सुपारी शिवजीलाई चढाइदिनु पर्दछ स्नान गरिएपछि भने यो प्रकारले शिवजीको पूजा गर्नुपर्दछ। र यस दिनमा हामीले शिवजीलाई सेता वस्तुहरू, दुधका परिकारहरूको बाट बनेका वस्तुहरूको भोग लगाउने, नैवेद्य चढाउने, त्यस्तै प्रकारले शिवजीलाई विशेष रूपले यी वस्तुहरू चढाएर हामीले शिवजीको पूजा गर्न सक्दछौँ। अनि धूप बत्ती गर्ने, आरती गर्ने, शिवजीको दिव्य रूपमा ओम नमः शिवाय भन्दै दिव्य रूपमा आरती गाउने र यस दिनमा स्तोत्र आदिको पाठ गर्ने, शिवताण्डव स्तोत्र पाठ गर्ने, शिव पञ्चाक्षरी नामस्तोत्र आदि पाठ गर्ने र भगवान शिवजीका रुद्राभिषेक आदि गर्ने इत्यादि कर्महरू गर्न सक्दछौँ व्रतालुहरूले। अब व्रत गर्नेहरूले त यो प्रकारले गर्नुहुन्छ, तर जसले व्रत गर्नुभएको छैन, विदेश तथा विदेशमा हुनुहुन्छ, त्यस्तो प्रकारको ठाउँमा बस्नुभएको छ जहाँ हजुरहरूलाई पूजा गर्न नमिल्ला के होला, त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले ओम नमः शिवाय जति सक्नुहुन्छ धेरै जप गर्न सक्नुहुन्छ। शिवजीको मन्त्रमा अत्यन्त शक्ति रहेको छ, त्यसैले ओम नमः शिवाय यो मन्त्र भने अवश्य जपिरहनुहोला। शिवजीलाई हृदयमा राखेर ओम नमः शिवाय जप्नुहोला। स्तोत्रहरू पाठ युट्युबमा पनि हामीले प्राप्त गर्न सक्दछौँ। स्तोत्रहरू पाठ गर्ने शिव स्तोत्र भनेर पाइन्छ र शिव ताण्डव स्तोत्र भनेर पाइन्छ। अनेकौं शिवजीका स्तोत्रहरू रहेका हुन्छन्, शिव आरती हुन्छ भने यी कुराहरू हामीले श्रवण गर्न सक्दछौँ। र ओम नमः शिवाय रहने भनेर जपिरहने, जति सकिन्छ जपिरहने र दिनभरि शुद्ध र सात्विक रहनुपर्दछ। यहाँहरूले अब यस दिनमा माछा मासु, लसुन प्याज आदि यी अखाद्य वस्तुहरू खानु भएन यस दिनमा र शिवमय वातावरण बन्नु पर्यो। र यदि रुद्राक्षको माला यहाँहरूसँग छ भने रुद्राक्षको माला धारण गर्ने र भनिएको छ पूजा गर्दा रुद्राक्षको माला धारण गरेर, त्रिपुण्ड धारण गरेर शिवजीको पूजा गर्दा अति नै पुण्य फल मिल्दछ भनेर बताइएको छ। त्यसैले यी कार्यहरू यहाँहरूले अवश्य नै गर्नुहोला। र अब जो व्यक्तिहरूको अनेक प्रकारका यी कार्यहरू गर्दै हुनुहुन्छ र जुटो सुतक परेको छ र रजस्वला भएको छ, यस्तो अवस्थामा चाहिँ के गर्ने त भन्दा यहाँहरूले जुठो सुतक परेकाहरूले चाहिँ के गर्नु पर्यो त भन्दा यस दिनमा शुद्ध रहने, सात्विक रहने। हामीले त व्रत गर्न हुँदैन भनेर जे पाए त्यही खाने। अब अहिलेको चलन के रहेको छ त भन्दा अब जुठो सुतक चाहिँ परेको हुन्छ तर खानपिन चाहिँ केही बारिँदैन, तर मन्दिर नजाने, पूजा मात्रै नगर्ने यस्तो रहन्छ। त्यसैले जुठो सुतक भनेर बारिरहँदा हामीले सबै अखाद्य वस्तुहरू पनि खानु हुँदैन, लसुन प्याजहरू पनि खानु हुँदैन, माछा मासुहरू खानु हुँदैन। तर यो व्रत छैन भनेर यी वस्तुहरू खानु पनि हुँदैन, किनभने यो अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा हामीले सादा रूपमा जुन सात्विक रूपमा भोजनहरू गर्न सक्दछौँ, अखाद्य वस्तुहरू नखाने, शुद्ध सात्विक रहने, मनमा सदैव शिवजीको स्मरण गरिरहने, शिवजीलाई सम्झिने, शिवमय वातावरण बनाउने इत्यादि कार्यहरू यहाँहरूले गर्न सक्नुहुन्छ। र रजस्वला हुनुभएका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ यस दिनमा अब बताइएको छ शिव पूजा गर्नका निमित्त र पितृकार्यमा का लागि मासिक धर्म भएको सातौँ दिनको दिन जुन स्नान आदि गरेर शुद्ध भइन्छ त्यसपछि मात्र यो पूजा आदिमा अधिकार प्राप्त गरी भएको हुन्छ भनेर बताइएको छ। त्यसैले यहाँहरू यदि मासिक धर्ममा हुनुहुन्छ, रजस्वला हुनुभएको छ भने पनि 7 दिन बितेको छ, 7 दिन पुगेको छ भने स्नान आदि गरेर यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। यदि 4 दिन भएको छ, 5 दिन भएको छ भने यहाँहरूले भगवानको नाम उच्चारण गर्न सक्नुहुन्छ, टाढैबाट भगवानको दर्शन गर्न सक्नुहुन्छ, तर पूजा भने गर्न सक्नुहुने छैन। र जो 2 दिन, 3 दिन, 1 दिन भएका जो महिला दिदीबहिनीहरू हुन्छ यहाँहरूले भने मनमा शिवजीलाई स्मरण गर्न सक्नुहुन्छ, शुद्ध सात्विक भोजनहरू गर्न सक्नुहुन्छ। यस्तो गरेर शिवजीलाई नित्य निरन्तर मनमा स्मरण गरेर हजुरहरूले पनि पुण्य प्राप्त गर्न सक्नुहुन्छ। यसरी हामीले यो शिवरात्रिको व्रत पूजाहरू गर्न सक्दछौँ। यदि सकिन्छ भने 4 प्रहरको पूजा हुन्छ यहाँ शिवजीको, जस्तो शिवरात्रिमा 4 प्रहरहरू हुन्छन्, ती 4 प्रहरहरूको पूजा गर्न सकियो भने त अत्यन्त महत्त्वपूर्ण मानिन्छ। बिहान पूजा गर्ने, दिउँसो पूजा गर्ने, बेलुका पूजा गर्ने र रातिको मध्यरातमा पूजा गर्ने, यो 4 प्रहरहरू हुन्छन्। यो 4 प्रहरको पूजा गर्दा पनि अत्यन्त महत्त्वपूर्ण हामीले पुण्य प्राप्त गर्न सक्दछौँ। र हामीले यसरी यो पूजा उपासना गर्नाले भोलेनाथ अत्यन्त प्रसन्न हुनुहुनेछ भने यहाँहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो, साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो भिडियो कस्तो लाग्यो मन परे लाइक गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।